आजको समयसम्म फेसबुक नचलाउने त को नै होला र है। तपाईले पनि फेसबुक युज गर्नुहुन्छ, मैले पनि युज गर्छु, जस्तै सम्पूर्ण व्यक्तिहरूले फेसबुक चाहिँ अनिवार्य रूपमा युज गर्नुहुन्छ। यति बेला फेसबुकले लिएर आएको एउटा नयाँ अपडेट अथवा एउटा नयाँ कामको बारेमा हजुरहरू समक्ष जानकारी गराउनको लागि आजको यो भिडियो लिएर आएको छु। भिडियो लास्टसम्म हेर्नुहोला। यस भिडियो मैले हजुरलाई बताएको काम चाहिँ अनिवार्य रूपमा गर्नुहोला, अन्यथा तपाईँको फेसबुक एकाउन्ट सस्पेन्ड हुनेछ अथवा डिलिट हुनेछ। फेसबुकबाट तपाईँको फेसबुक एकाउन्टलाई डिलिट गरिनेछ अथवा हटाइनेछ। आजको भिडियो टपिक चाहिँ रहेको छ फेसबुकमा आफ्नो जिमेल एकाउन्ट अथवा कुनै पनि किसिमका मेल एकाउन्टहरूलाई कसरी कन्फर्म गर्ने। यति बेला अनिवार्य रूपमा आफ्नो फेसबुक एकाउन्टमा इमेल तथा जिमेल एकाउन्टहरू अनिवार्य राख्नुपर्ने भएको छ। यदि तपाईँले राख्नुभएको छैन जिमेल, केवल मोबाइल नम्बरको प्रयोगबाट तपाईँले फेसबुक एकाउन्ट बनाउनु भएको छ भने तपाईँको फेसबुक एकाउन्ट चाहिँ ब्यान्ड हुनेछ अथवा बन्द हुनेछ अथवा फेसबुकबाट तपाईँको त्यो एकाउन्टलाई हटाइनेछ। नमस्ते साथीहरू, म हो तिल प्रसाद बस्याल, तपाईँहरूको अनलाइन साथी। तपाईँहरू समक्ष यस्तै यस्तै नयाँ नयाँ किसिमका टेक्निकल अपडेट तथा अनलाइन अपडेटहरू लिएर आउने गर्दछु। सर्वप्रथम तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीमा धेरै धेरै स्वागत छ। र आजसम्म पनि हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र त्यसको साइडमा आएको बेल आइकनलाई चाहिँ दबाउन नभुल्नुहोला, ताकि मैले लिएर आउने हरेक नयाँ नयाँ अपडेटहरू तपाईँ समक्ष सबैभन्दा छिटो नोटिफिकेसनको मार्फतबाट पुगोस्। आउन साथीहरू, भिडियो सुरु गर्नको लागि म तपाईँलाई लिएर जाँदैछु मोबाइल स्क्रिनमा। आफ्नै फेसबुक एपमा चाहिँ कसरी गर्ने भनेर म तपाईँलाई यो चाहिँ देखाउन गइरहेको छु। लागौँ आफ्नै मोबाइल स्क्रिनतर्फ, भिडियो सुरु गर्न चाहन्छु। अन्त साथीहरू, यति बेला म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईँहरू पनि आफ्नो मोबाइलको स्क्रिनमा अथवा आफ्नो मोबाइलमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गरेर पनि यो काम गर्न सक्नुहुन्छ अथवा कम्प्युटर अथवा पिसीमा युज गर्ने साथीहरूले चाहिँ वेबसाइटबाट पनि यो काम सजिलैसँग गर्न सक्नुहुनेछ। यति बेला म आफ्नो फेसबुक एप्लिकेसन ओपन गर्दैछु। यदि तपाईँले कम्प्युटर अथवा पिसी चलाउनुहुन्छ भने चाहिँ एकदमै सजिलैसँग गर्न सक्नुहुनेछ। फेसबुकमा पनि खासै गाह्रो छैन। यति गरी चाहिँ फेसबुक तपाईँको एकाउन्ट ओपन हुने बित्तिकै यहाँ राइट साइडमा सबैभन्दा माथिपट्टि एउटा थ्री लाइन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँ चाहिँ आफ्नो प्रोफाइलमा जान सक्नुहुन्छ। आफ्नो प्रोफाइलमा गएर तपाईँले त्यहाँ चाहिँ आफ्नो कन्ट्याक्टमा गएर चेन्ज गर्नुपर्ने हुन्छ। एडिट प्रोफाइल यहाँ अप्सन देख्न सक्नुहुनेछ। एडिट प्रोफाइलको अप्सन छ, यो अप्सनमा हामीले क्लिक गर्नेछौँ। यहाँ क्लिक गरिसके पछाडि तपाईँलाई यहाँबाट एडिट गर्ने अप्सन पाउनुहुनेछ, जहाँबाट गएर तपाईँले सजिलैसँग आफ्नो मोबाइलमा इमेल एड्रेस राख्न सक्नुहुनेछ। यति नगरेको खण्डमा यति बेला चाहिँ तपाईँको चाहिँ फेसबुक एकाउन्ट डिलिट पनि गर्न सकिनेछ। तसर्थ यो काम चाहिँ अनिवार्य गर्नुहोला। यति गरिसकेपछि तपाईँ सबैभन्दा तलपट्टि देख्न सक्नुहुन्छ एडिट your about info भनेर दिएको छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकिए पछाडि तपाईँलाई यहाँ चाहिँ सम्पूर्ण किसिमका अप्सनहरू आउनेछन्। तपाईँले यहाँ राखेका आफ्नो प्रोफाइलका सम्पूर्ण कुराहरू चाहिँ यहाँ देखाइनेछ। यहाँ देख्न सक्नुहुनेछ कन्ट्याक्ट इन्फो भनेर देखाएको छ। तपाईँको नम्बरहरू के के कुराहरू छन् सम्पूर्ण कुराहरू यहाँ देखाइनेछ। यहाँबाट गएर तपाईँले यसलाई एडिट भनेर अप्सन देख्न सक्नुहुन्छ राइट साइडमा, यसमा हामीले क्लिक गर्नेछौँ। यहाँ एडिटमा क्लिक गरिसके पछाडि तपाईँ समक्ष सम्पूर्ण कुराहरू, तपाईँको कन्ट्याक्ट जस्तै फोन नम्बर, इमेल एड्रेस, वेबसाइटहरू वगेरा वगेरा सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट तपाईँले अपडेट गर्न सक्नुहुनेछ। यहाँ गइसकेपछि यहाँपट्टि तलपट्टि सबैभन्दा तल देख्न सक्नुहुन्छ इमेल भनेर देखाइएको छ, add remove email in account setting भनेर देखाइएको छ। यहाँ यसमा हामी क्लिक गर्नेछौँ। यहाँ क्लिक गरिसके पछाडि तपाईँलाई यहाँबाट इमेल माग्नेछ। यहाँ चाहिँ मैले एउटा इमेल चाहिँ राखेको थिएँ आफ्नो इमेल, तर त्यसलाई पनि मैले कन्फर्म गरेको छैन, तपाईँहरूलाई देखाउनको लागि भनेर नै मैले त्योलाई चाहिँ रिमुभ गरेको छु। आज मैले पुनः तपाईँहरूलाई यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एड इमेल एड्रेस तथा एड फोन नम्बर भनेर दिएको छ। हामीले चाहिँ यहाँ एड इमेल एड्रेसमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँले इमेल राख्न पाउनुहुनेछ र इमेल राखेर सजिलैसँग माथि देखाइएको जस्तै तपाईँको उसमा पनि आउनेछ। मेरो चाहिँ इमेल एड्रेसमा यहाँ कन्फर्म इमेल एड्रेस भनेर देखाइरहेको छ, मैले चाहिँ यहाँ क्लिक गर्नेछु। यहाँ क्लिक गरे पछाडि फेसबुकले तपाईँको इमेल एड्रेसमा एउटा इन्फर्मेसन, एउटा कोड भेज्नेछ, कोड सेन्ड गर्नेछ तपाईँलाई फेसबुकले कन्फर्मेसनको लागि। त्यो कोडलाई चाहिँ तपाईँले लिएर आएर यहाँ राख्नुपर्ने हुन्छ। यति गरिसके पछाडि हामी जानेछौँ अब आफ्नो जिमेल एकाउन्टमा। र साथीहरू, यदि तपाईँहरूलाई जिमेल एकाउन्ट बनाउन आउँदैन भने चाहिँ कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई त्यो पनि कसरी गर्ने भनेर चाहिँ जानकारी गराइदिनेछु। र युट्युबमा तपाईँले सर्च पनि गर्न सक्नुहुनेछ, थुप्रै भिडियोहरू तपाईँले पाउन सक्नुहुनेछ। जिमेल एकाउन्ट कसरी बनाउने भनेर सजिलैसँग तपाईँले पाउन सक्नुहुनेछ। यति बेला म आफ्नो जिमेल एकाउन्ट खोलिसकेको छु। यहाँ चाहिँ मेरो युट्युबको जिमेल अन होला, सायद म चेन्ज गर्दैछु। एक मिनट साथीहरू, मेरो पर्सनल जिमेलमा जाँदैछु। र साथीहरू, म यति बेला आफ्नो इमेल ओपन गरिसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ फेसबुक यहाँ मेल सेन्ड गरिसकेको छ। न्यू इमेल एड्रेस एडेड भनेर देखाइरहेको छ फेसबुकमा। तपाईँले यहाँबाट चाहिँ आफ्नो कोडलाई लिएर तपाईँले आफ्नो एकाउन्टलाई कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म इमेल भनेर देखाइएको छ यहाँ। यहाँ चाहिँ 70828 भनेर नम्बर दिएको छ हामीलाई। You may be asked to enter this confirmation code भनेर देखाएको छ, 70828। हामीले चाहिँ अब यसलाई चाहिँ लगेर राख्नेछौँ त्यहाँ। यहाँ चाहिँ आइसके पछाडि इन्टर कन्फर्मेसन कोड भनेको छ, यहाँ चाहिँ हामीले राख्नेछौँ 70, सरी मैले चाहिँ यो भुलिसकेँ, पुनः हेर्दैछु म, 70828, 70828। यति गरिसके पछाडि चाहिँ हामीले यसलाई कन्फर्म गरिदिनेछौँ। यति भइसके पछाडि तपाईँको फेसबुक एकाउन्टमा यो इमेल एड्रेस चाहिँ अपडेट हुनेछ र तपाईँको भोलिका दिनहरूमा यदि तपाईँले मोबाइल नम्बरको प्रयोगबाट बनाउनु भएको छ भने चाहिँ तपाईँलाई अलिकति तपाईँको एकाउन्ट सस्पेन्ड हुन पनि सक्नेछ अथवा नम्बर तपाईँले चेन्ज गर्नुभएको खण्डमा पनि भोलि बिहान चाहिँ फेरि पुनः यसलाई गर्न चाहिँ गाह्रो हुने भएकाले तपाईँले इमेल राख्नुभयो भने इमेलले चाहिँ तपाईँलाई एकदमै सजिलो हुनेछ। इमेलको कामहरू अन्य पनि थुप्रै रहेका छन्, हरेक कुरामा तपाईँलाई यति बेला जिमेलको एकाउन्टको आवश्यकता त पर्ने नै छ। यो कुरा चाहिँ तपाईँलाई जानकारी गराउनु नपर्ला, तपाईँहरूलाई थाहा नै होला जिमेल एकाउन्टको महत्त्वपूर्ण कतिको छ, तपाईँहरूलाई कतिको युजमा आउँछ भन्ने कुराहरूको बारेमा त। अन्त साथीहरू, मैले आज हजुरहरूलाई सिकाएको छु फेसबुक एप्लिकेसनकै मार्फतबाट पनि कसरी आफ्नो एकाउन्टलाई अपडेट गर्ने अथवा कन्फर्म गर्ने। यो नगरेको खण्डमा तपाईँको पनि फेसबुक एकाउन्ट डिलिट हुनेछ फेसबुकबाट, तसर्थ अनिवार्य रूपमा यो काम गर्नुहोला। र साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर जानकारी गराउन नभुल्नुहोला तथा भिडियो मन परेको भए लाइक गर्नुहोस्, मन नपरेको भए डिसलाइक पक्कै पनि गर्न सक्नुहुन्छ। भन्दै पुनः नयाँ अपडेट लिएर तपाईँहरू समक्ष आउने बाचाका साथ आजको यस भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। जय नेपाल।